सुकुम्बासीलाई भोट ब्याङ्कको रूपमा हिजो पनि प्रयोग गरेकै हुन् होइन।
हजुर,
तर आज चाहिँ हामीले रवि लामिछानेमाथि केही भरोसा, केही आशा राखेका छौँ। उहाँले चाहिँ पक्कै पनि सुकुम्बासीका निम्ति केही गर्नुहुन्छ भन्ने एउटा ठुलो आशा छाएको छ होइन।
हामीले अब बहुमत दिएर अब जिताएर नै पठाउने र अनि उहाँले अब हामीले चाहेको काम गर्नुहुन्छ भनेर चाहिँ ढुक्क छौँ हामी।
जिताउने
यहाँ कसैले भित्र आएर उठाउँछ, डोजर चलाउँछ भनेर कसैले यहाँ मान्छेलाई झुकाउनु पर्दैन। ढाल्ने भनेको सबभन्दा पहिला भ्रष्टाचारीको महल हो, गरिबको बस्ती होइन।
रवि लामिछाने खम्बा बनेर आउनुभएको छ, यो खम्बालाई हामीले ढल्न दिनुहुन्न के।
मेरो बुवा बाजेको पालादेखि मैले पूर्जा देख्नु नपाएको, यो हातमा राख्नु नपाएको, मेरो ज्यानै गयो, मेरो बुवा पनि गयो।
रेणु दाहालकै कुरा गरौँ न, उहाँले नारायणगढ भत्काउनु भयो, तर त्यो चाहिँ यो नेपालभरिमा उहाँले उत्कृष्ट महानगरको उपाधि पाउनुभयो। किन पाउनुभयो? त्यहाँ भत्काएर पनि त कतिपय राम्रो काम भयो नि त, राम्रो सडक बन्यो।
हामी यसलाई सदाका लागि समाधान गर्न शक्तिशाली आयोगको कल्पना गरिरहेका छौँ, जहाँ स्वतन्त्र विज्ञ मानिसहरू बस्छन्। उनीहरूले बताउँछन् कि कसरी कहाँ कहाँ कसरी व्यवस्थित गर्ने हो, कसरी चाहिँ मानिसलाई उपलब्ध गराउने हो, हक अधिकार कसरी दिने हो। कानुनमा छ भने कानुनमा टेकेर, कानुन छैन भने कानुन बनाएर भए पनि मान्छेको अधिकार दिएर छोड्ने हो।
बालेन शाहले पनि काठमाडौँमा भत्काउनु भयो, त्यो सडकका किनारमा बसेका हो एकदम एकदमै सडकका किनारका बाटोहरूलाई त्यो भत्काउनु भयो, छेउछाउमा मन्दिरमा अनि खोला नालामा बसेका त्यो सरकारी जमिनमा बस्नै नहुने ठाउँहरूमा बस्यो भने त भत्काउँछ नि सो त।
राम्रो पनि बनाउनु भएको छ, व्यवस्थित बनाउनु भएको छ।
अब उहाँहरूले अब भ्रष्टाचारले गर्न दिएन, खुट्टा तानेको तानै गरे, खुट्टा ताने होइन,
भोटै रवि सरलाई हो, जिन्दगीमा फर्स्टचोटि दिएको भोटै रविलाई, त्यो पनि दुई फेर दिनु पाएको,
हजुर
उहाँलाई हुनै गर्नै दिएन के, काम गर्नै दिएन के, गर्ने मान्छे हो, काम गर्ने मान्छे हो, तर काम गर्न नै दिएन।
दुईचोटि दिन पाएको मैले, योपालि त
हजुर
अब यसपालि चाहिँ।
फेभरेट हिरो हाम्रो त। अहिले यो 44 वर्षको उमेरमा फर्स्टचोटि भोट दिँदा नि मैले फर्स्टचोटि नै रवि सरलाई दुईचोटि दिएँ, यो सुद्धा तिनचोटि दिन पाउँदैछु है, एकदम खुसी छु।
हजुर।
जान्छु।
तेस्रोचोटि रवि लामिछानेलाई भोट दिँदा पनि कुनै मनमा त्यस्तो छैन।
छैन छैन छैन, एक रत्ती पनि छैन, ढुक्क छु।
मेरो बुवाले त्यसो गुनासो गर्दा गर्दै पूर्जा देख्नु पाइएन, कस्तो हुन्छ होला पूर्जा भनेको थियो। सरकारलाई हामी पनि डर लागेको छ। र यो पूर्जाको तिरो भारो तिर्नु पाए।
हरेक समस्या, हरेक कुराको चाहिँ पीडा सजाय जनताले भोगिरहेका छन्। अब जनताले सजाय भोग्ने होइन, गरेको बाचा पुरा नगर्ने नेताले राजनीतिक सजाय भोग्ने हो।
यस्तो जवाफहरू त अरू पार्टीले पनि दिनुभएको थियो, माओवादीले पनि दिनुभयो, कङ्ग्रेसले पनि दिनुभयो, एमाले पनि दिनुभयो होइन, सबैले दिनुभयो। तर हामीले चाहिँ उहाँहरूबाट पनि आशा नराखेका होइन, आशा राखेका थियौँ। किनकि सुकुम्बासीहरूले कहीँ न कहीँ हामीलाई चाहिँ थाहै जमिन हुन्छ कि हामी यहाँबाट उठ्न नपरोस् होइन, हामी अप्ठ्यारोमा पर्न नपरोस् भनेर त्यो आशा राखेकै हुन्छन्। सुकुम्बासीलाई भोट ब्याङ्कको रूपमा हिजो पनि प्रयोग गरेकै हुन् होइन।
हजुर।
तर आज चाहिँ हामीले रवि लामिछानेमाथि केही भरोसा, केही आशा राखेका छौँ। उहाँले चाहिँ पक्कै पनि सुकुम्बासीका निम्ति केही गर्नुहुन्छ भन्ने एउटा ठुलो आशा छाएको छ होइन। उहाँ हाम्रो अगाडि उभिनु भनेको हाम्रो लागि आशाको खम्बा उभिनु जस्तै हामीलाई भएको छ होइन। हिजो जतिले जेसुकै गरे पनि हामी अन्तिम पटक अरूलाई पटक पटक भोट दियो, हामीले उहाँलाई चाहिँ अन्तिम पटक घन्टीमै भोट दिएर घन्टीमै उहाँहरूलाई जिताएर नै यो चाहिँ हाम्रो माथि केन्द्रदेखि लिएर तल जिल्लासम्म, स्थानीय तहसम्म नै घन्टीकै प्यानलले जित्नुभयो भने पक्का यो आशा चाहिँ एकदमै निराशामा बदलिन्न भन्ने मलाई ढुक्क छ।
तपाईँले त्यो रविजीसँग पनि जिज्ञासा राख्नु भएको थियो, बालेन्द्र शाह प्रधानमन्त्री बन्दै हुनुहुन्छ, कतै उहाँले पनि काठमाडौँमा भवन भत्काए जस्तो यहाँ पनि तपाईँहरूलाई उठीबास लगाउने हो कि भन्ने एउटा जिज्ञासा राख्नु भएको थियो, त्यो डर तपाईँहरूमा छ है?
हजुर, यस्तो अरूले भ्रामक प्रचार गर्नुभएको छ, त्यसमा चाहिँ डर त पक्कै पनि हुन्छ। तर हामी जस्तो सचेत युवाहरू, अहिलेका हामी जस्तो पढे लेखेका सचेत व्यक्तिहरूले चाहिँ त्यस्तरी डराउन पर्ने जरुरी छैन। किनकि अन्डा पनि त फुटाएपछि नै फुटाएर नै फ्राई गरेर खान्छ, फुटाएपछि अन्डा फुटाएपछि चल्ला निस्किन्छ।
हजुर
त्यसो त रेणु दाहालकै कुरा गरौँ न, उहाँले नारायणगढ भत्काउनु भयो, तर त्यो चाहिँ यो नेपालभरिमा उहाँले उत्कृष्ट महानगरको उपाधि पाउनुभयो। किन पाउनुभयो? त्यहाँ भत्काएर पनि त कतिपय राम्रो काम भयो नि त, राम्रो सडक बन्यो, सडक बन्यो, त्यतिमै उहाँलाई राम्रो भन्यो।
हजुर।
तर बालेन शाहले पनि काठमाडौँमा भत्काउनु भयो, त्यो सडकका किनारमा बसेका हो एकदम एकदमै सडकका किनारका बाटोहरूलाई त्यो भत्काउनु भयो, छेउछाउमा मन्दिरमा अनि खोला नालामा बसेका त्यो सरकारी जमिनमा बस्नै नहुने ठाउँहरूमा बस्यो भने त भत्काउँछ नि सो त।
राम्रो पनि बनाउनु भएको छ, व्यवस्थित बनाउनु भएको छ।
हामीले पनि त्यस्तै गर्यो भने भत्काउँछ। तर हामी चाहिँ यहाँको बस्ती त्यस्तो बस्ती होइन, यो चाहिँ भत्काउनै नमिल्ने बस्ती।
कति वर्षदेखि बस्दै हुनुहुन्छ यहाँ?
यहाँ चाहिँ 20औं वर्षदेखि बस्दै आउनुभएको हुनुहुन्छ होइन, 30औं वर्षदेखि।
बस्दै हुनुहुन्छ। कति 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 परिवार हुनुहुन्छ यहाँ?
हजुर, यहाँ चाहिँ 100-200 परिवारै हुनुहुन्छ यो शान्ति टोलमा चाहिँ।
कति परिवार हुनुहुन्छ ल? हजुर।
यस्तै कालिका नगरपालिकामा थुप्रै ठाउँमा सुकुम्बासीहरू हुनुहुन्छ, आधा भन्दा बढी सुकुम्बासी हुनुहुन्छ कि यो सुकुम्बासीको व्यवस्थापन गर्नुहुन्छ, उहाँले चाहिँ पूर्जा दिनुहुन्छ भोलि भनेर यहाँका जनताहरूलाई एउटा आशाको दियो जगाउनु खोज्नु भएछ होइन।
आजदेखि त्यो आशा अझ बढेको छ। रवि लामिछाने आफैले आएर बोलिसकेपछि विभिन्न विकल्प पनि दिनुभयो होइन, कानुन छैन भने कानुन बनाउँछु भन्नुभएको छ, तपाईँहरूलाई अन्याय हुन दिँदिनँ भन्नुभएको छ, भनेपछि आशा लागेको छ, विश्वास बढेको छ।
एकदम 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 एकदमै एकदम एकदमै एकदमै एकदमै। हामी यो सुकुम्बासीका लागि त रवि लामिछाने खम्बा बनेर आउनुभएको छ। यो खम्बालाई हामीले ढल्न दिनुहुन्न के, जति सक्दो हामीले उहाँलाई भोट दिएर बहुमतको पार्टी बनाएर हामीले चाहिँ सुकुम्बासी समस्या, घाँसबास कपासका समस्या, अन्याय अत्याचार व्यथितिका समस्याहरू, भ्रष्टाचारका समस्याहरू समाधान गर्ने नै रवि लामिछानेबाट हो। अरूबाट हामीले त्यस्तो आशा देखेकै छैनौँ। हामी अरूलाई भोट दिएर हामी त्यो मतलाई चाहिँ खेर फाल्दैन। मैले।
तपाईँहरूले रतिभर नगर्नुहोला। तपाईँहरू रुनुभएको मैले थाहा पाएको छु, हस्ताक्षर गर्नुभएको पनि मलाई थाहा पाएको छु। म व्यक्तिको न्यायका लागि तपाईँहरू लड्नुहुन्छ मलाई थाहा छ, तर 34-34 वर्षसम्म तपाईँहरूमाथि भएको अन्याय विरुद्ध लड्नको लागि म राजनीतिमा छु र तपाईँको न्याय मेरो पीर चिन्ता धेरै गर्नै पर्दैन। म जसरी नै लडौँला, अपराधीसँग लड्न सक्ने मुटु मसँग जहिले पनि छ, जस्तै गरे पनि छ, जति अप्ठ्यारो परे पनि छ। तर जनताको मुद्दामा लड्नुपर्छ। अब हामीले अब देशभरि एउटा माहौल सृजना भएको छ। चितवनबाट सुरु भएको यो क्रान्ति फैलिँदै अब मलाई लाग्छ तपाईँहरूले आँट्नुभयो भने देशैभरिबाट लगभग 2/3 वरपर हामी पुग्ने सङ्केत अहिले देखिएको छ। त्यसो भए सिङ्गो देशले हाम्रो चितवनलाई सम्झिरहेको छ अहिले। म सबैलाई धन्यवाद दिन चाहन्छु। मलाई थाहा छ यहाँ भूमिहीन सुकुम्बासीहरूको समस्याका बारेमा मैले बताइसकेको छु। यहाँ कसैले भित्र आएर उठाउँछ, डोजर चलाउँछ भनेर कसैले यहाँ मान्छेलाई झुकाउनु पर्दैन। ढाल्ने भनेको सबभन्दा पहिला भ्रष्टाचारीको महल हो, गरिबको बस्ती होइन। यो कुरा मैले आज भनेको होइन, हिजोदेखि भन्दै आएको हुँ। आफूले भनेको कुरामा अडिने तागत मसँग पक्का पनि छ। हामी यसलाई सदाका लागि समाधान गर्न शक्तिशाली आयोगको कल्पना गरिरहेका छौँ, जहाँ स्वतन्त्र विज्ञ मानिसहरू बस्छन्। उनीहरूले बताउँछन् कि कसरी कहाँ कहाँ कसरी व्यवस्थित गर्ने हो, कसरी चाहिँ मानिसलाई उपलब्ध गराउने हो, हक अधिकार कसरी दिने हो। कानुनमा छ भने कानुनमा टेकेर, कानुन छैन भने कानुन बनाएर भए पनि मान्छेको अधिकार दिएर छोड्ने हो। त्यसैले यहाँ कसैले बस्तीभित्र छिरेर तिमीहरूलाई घर भत्काउँछ, निकाल्छ भनेर कसैले भन्यो भने त्यसले भोट कमाउनलाई भन्यो भन्ने सोचेको होला। तपाईँलाई हाम्रो मलाई हामीलाई भोटका लागि कसैले विभाजन गर्न खोज्छ भने कन्फ्युज हुनुपर्ने केही जरुरत छैन। म तपाईँको चोकमै छु, म यहीँ छु, दुई पटक निस्केर गएको, तेस्रो पटक आउँदैछु। रासोपाको सरकार बन्ने लगभग निश्चित देखिएको छ भन्दा म त्यतिभन्दा ठुलो कुरो गरे जस्तो हुन्न होला जस्तो लाग्छ मलाई यतिखेर आएर, तर पनि आउँदैछु।
कुनै सुविधा नपाए त हामीलाई के काम लाग्यो त? बाटो मात्रै भएर नि हामीलाई बाटोले खान दिँदैन। हामी अब अहिले बसेको 60 सालदेखि त हो, अब मर्ने बेला भइसक्यो, हो कि? हामी आफ्नो जग्गा भनेर मर्न पाउन पर्यो नि। आफ्नो 10 धुर किन नहोस्, आफ्नो मोठ बनाएको ठाउँमा, आफ्नो केही उ गरेको ठाउँमा त्यहाँ आफ्नो ठाउँ भएर मर्न पाउन पर्यो हामीलाई। त्यति हो हाम्रो भनाइ। अर्थ के होइन, जतिजना आउँछन्, रवि आयो नि हामीलाई त्यही हो, कवि आयो नि हामीलाई त्यही हो, महाकवि आयो नि हामीलाई त्यही हो। सुविधा हामीले पाएन अहिलेसम्म। आश्वासन सबैले देखाएको छ, आश्वासनले मात्रै भएन के।
भोलि यो जग्गामा चाहिँ हामी मर्न पाओस् कि जग्गा आफ्नो हो भनेर हामीले चाहिँ खुसी भएर चाहिँ जिउन सकोस्, जिउन पाओस् के।
हामीलाई रविलाई पनि हामीले चितवन जिल्लाबाट रविलाई हामीले टाउकोमाथि टाउको टेकाएर जिताएर पठायो नि त, हो कि होइन?
अब के भने होइन भनेदेखि हामीलाई चाहिँ बसेको एउटा बसोबास चाहिँ एउटा थाहै होस्, एउटा थाहै होस् र हाम्रो जग्गाको चाहिँ पूर्जा दिलाउन सकोस् र हामीलाई चाहिँ आनन्दले यो जग्गा मेरो हो भनेर हामी यो जग्गामा चाहिँ एउटा यही जग्गामा बसेर मर्न पाऊँ होइन, यही जग्गामा विकास गर्न पाऊँ, यही ठाउँमा बसेर विकास गर्न पाऊँ भन्ने चाहिँ
रवि लामिछानेले यहाँ यो तपाईँहरूको कुरा सुन्नुभयो, धेरै कुरा भन्नुभएको छ, तपाईँले सुन्नुभयो, कस्तो लाग्यो उहाँको कुरा? त चित्त बुझ्यो?
उहाँको कुरा त मलाई त एकदम खुसी नै लाग्यो होइन। तर भन्न त जुनै पनि नेताहरू आउँदाखेरि यही नै कुरा गर्नुहुन्छ, हामीले गर्छौँ, हामी बनाउँछौँ त भन्नुहुन्छ होइन।
हजुर।
तर लास्टमा गएर चाहिँ कसैले पनि गर्नुभएको नेताहरू त छैन। अब अहिले रवि लामिछानेको चाहिँ हामीले कुरा सुन्न चाहिँ अब हरेक ठाउँमा चाहिँ गर्छु भनेर सबैले चाहिँ एउटा मौका पनि दिनुभएको छ, उहाँलाई एउटा असल व्यक्ति भनेर पनि चुन्नु भएको छ, राम्रो मान्छे भनेर पनि भन्नुभएको छ होइन। त्यसैले सबै जनताले पनि एकचोटि हेर्नुहुन्छ।
अघिल्लो पालि आउनु भएको थियो कि थिएन रवि लामिछाने भोट माग्न?
एकचोटि चाहिँ आउनु त पहिले भोट माग्न त आउनु भएको छैन, भोटमा त बल्ल फर्स्टमै हो आउनु भएको थिएन, अहिले बल्ल फर्स्टमा आउनु भएको छ होइन।
भोट माग्न आउनु भएको थिएन? ए हजुर हजुर।
र अब अहिले उहाँको कुरा सुन्दा चाहिँ हामीलाई चाहिँ एउटा कुरा राम्रो पनि लागेको छ, किन भन्दा हामी सबैले अब जतिले पनि भोट देलान् नदेलान् अब उहाँहरूको विचारमा छ। त्यही भएर अब हामीले चाहिँ हाम्रो गाउँलाई बस्तीलाई चाहिँ एउटा राम्रो बनाउन पाए र थाहै बनाउन पाए यो धरती यो माटो हाम्रो हो भनेर हामी चाहिँ बस्न पायो भने हामीलाई चाहिँ त्यही नै नेतालाई हामीले चाहिँ फुलमाला अथवा हरेक कुराले स्वागत गरेर हामीले चाहिँ खुसी मनाउने छौँ कि किन।
बाटाघाटा, खानेपानी, विद्यालय, शिक्षा, रोजगारी जस्ता विषयमा मैले कति काम गर्न पाएँ भ्याएँ, मैले त्यसको हिसाब गर्न पाएको छैन। तर म तपाईँलाई यति भन्न चाहन्छु कि सिङ्गो देशलाई न्याय गर्ने बाटोमा हिँडेका हामी लगभग हाम्रो गन्तव्यमा पुग्न अब केही दिन मात्र बाँकी छ। 21 गते हामी त्यहाँ पुग्नेछौँ, हामीलाई त्यो विश्वास छ। म आज पनि भन्छु, भोलि पनि भन्छु र सधैँ भनिरहेछु, चितवनले यो एउटा उन्नत बाटो जुन रोजेको छ, चितवनले जुन साथ दिएको छ, त्यो साथ मेरा लागि मात्र होइन, सिङ्गो देशको लागि महत्त्वपूर्ण भएको छ। हुनलाई त आफ्नो जनप्रतिनिधि भएका हिसाबले चितवनले मेरा लागि न्यायको आवाज उठायो होला, तर मेरा लागि उठाएको त्यो आवाज म व्यक्तिगत लाभका लागि दुरुपयोग गर्ने छैन, म देशको हितका लागि समर्पित गर्नेछु। तपाईँले दिनुभएको माया, तपाईँले दिनुभएको मत, तपाईँले गर्नुभएको हस्ताक्षर, तपाईँले खसाल्नु भएको आँसु, तपाईँले दिनुभएको फुल, तपाईँले दिनुभएको हाँसो, तपाईँले दिनुभएको आशीर्वाद, यी सबै यो देशका लागि लगानी गर्नेछु, यही देशमा जम्मा गर्नेछु, व्यक्तिगत लाभमा प्रयोग गर्ने छैन, कहिले पनि दुरुपयोग गर्ने छैन। छोटो समयमा पनि मैले 3 पटक सार्वजनिक सुनवाई गरेँ। म जनताको आँगनबाट बाहिर छैन। जब जब मौका पाउँछु म जनतामै बस्न रुचाउने मानिस हुँ। म कुनै भिआइपी कल्चर स्वीकार्ने मान्छे पनि होइन। सार्वजनिक जीवनमा आफ्ना सम्पूर्ण कुराहरू राख्दै आएको हो। आज यो सुरुवातमा यो सन्देश देशैभरिबाट जाओस् भन्ने अपेक्षा गर्दै म चितवनको यो आँगनमा उभिएर सिङ्गो देश र संसारभरि भएका नेपालीहरूलाई यही सन्देश दिन चाहन्छु। परिवर्तनको यो यात्रा, यो बिउ जुन चितवनले रोपेको थियो त्यो अब हुर्किसकेको छ, पक्रिसकेको छ। 21 गते यो फल्नेछ अनि त्यस पछाडि हामी सुशासनको नयाँ युगमा प्रवेश गर्नेछौँ। नेपालले कहिल्यै नदेखेको तर सधैँ देख्न चाहेको, नेपालले कहिल्यै नभोगेको तर भोग्न चाहेको, नेपालले कहिल्यै महसुस नगरेको तर महसुस गर्नै पर्ने जुन सुशासनको अवस्था छ, जुन विकासको अवधारणा छ, त्यसलाई मूर्त रूप दिनको निमित्त हामी यो मैदानमा उभिएका छौँ। आज म 1 नम्बर वडाबाट सबैलाई यही आह्वान गर्न चाहन्छु कि आउनुहोस्, राष्ट्र निर्माणको यो ऐतिहासिक यात्रामा अगाडि बढौँ। यस अगाडि मलाई मत हाल्नुहुने नहाल्नुहुने सबै मतदाताहरूप्रति मेरो बराबर सम्मान छ, उहाँहरूप्रति बराबर हिस्सेदारी, उहाँहरूको बराबर हक ममाथि लाग्छ भन्ने कुरा म स्पष्ट पार्न चाहन्छु। कुनै दल, कुनै नेता, कुनै पार्टी, कुनै झन्डा, कुनै नाराको अवस्थामा हामी छैनौँ। हामी सिङ्गो देशलाई परिवर्तनको एउटा नयाँ बाटोमा लिएर जाने सङ्घारमा मोडमा उभिएका छौँ। हामीले इतिहास रच्नु छ, त्यसकारणले तपाईँले गर्ने निर्णय ऐतिहासिक हुन जरुरी छ। मलाई थाहा छ तपाईँको मनमा, तपाईँको मस्तिष्कमा, तपाईँका परिवारमा विभिन्न विचारधारा भएका मानिसहरू छन्, तर यो मुलुक एकपटक सास फेर्न चाहन्छ, विकास र समृद्धिको सास फेर्न चाहन्छ, कुशासनको यो घिनलाग्दो युगबाट यो मुलुक बाहिर निस्कन चाहन्छ। नयाँ पुस्तालाई हामीले नयाँ बाटो र नयाँ गन्तव्य दिनुपर्ने हुन्छ। त्यो गन्तव्यका लागि हामी योग्य सक्षम उम्मेदवारहरूका साथमा आएका छौँ। मुलुकलाई सुशासनको नयाँ गन्तव्यमा लिएर जाने, विकास र समृद्धिको नयाँ जनताले महसुस गर्ने बाटो स्थापित गर्ने, अन्तर्राष्ट्रिय सम्बन्धहरूलाई मजबुत बनाएर त्यसमा विकास साझेदारहरूलाई अगाडि जोड्ने जस्ता महत्त्वपूर्ण जिम्मेवारी हाम्रो काँधमा आएका छन्। हामी त्यसलाई सहजै पुरा गर्न सक्छौँ। क्षमतावान साथीहरूलाई सँगै लिएर आएर र आशा गरिएका साथीहरू एक ठाउँमा उभिएर हामीले मुलुकमा एउटा ऐतिहासिक कदम चाल्ने विचार गरेका छौँ। मैले मेरो ठाउँ के हुन्छ, मेरो भविष्य के हुन्छ, मेरो राजनीति के हुन्छ भनेर यो बाटो हिँडेको होइन। मेरो या तपाईँको राजनीतिक भविष्य बनाउनको लागि तपाईँको र मेरो सपनाको भारी यो देशले बोक्दैन। म व्यक्तिगत सपनाको भारी देशलाई र चितवनलाई बोकाउन आएको होइन। म त तपाईँहरूले देख्नुभएको सपनाको भारीको एउटा भरिया बन्नको लागि चितवन आएको हुँ, जसले अब मूर्त रूप लिँदैछ, जो अब अन्तिम गन्तव्यमा पुग्न केही दिन बाँकी भएको समयमा आएर अड्किएको छ। म यो मोडमा आज पहिलो मेरो निर्वाचन, औपचारिक निर्वाचन भोट माग्न पाइने पहिलो दिनमा यहाँ यो धरतीमा, यो देवभूमि चितवन, देवता जस्ता मान्छे र देवता बस्ने ठाउँ भएको यो चितवन मैले भन्दै आएको छु। त्यहाँ उभिएर सिङ्गो देशलाई बाचा गर्न चाहन्छु कि म माथि जे जस्तो परिस्थिति आइलागोस्, व्यक्तिगत रूपमा, पार्टीका रूपमा म आफ्नो प्राप्त गरेको माया, प्राप्त गरेको मतलाई व्यक्तिगत लाभका लागि कहिले पनि प्रयोग गर्ने छैन। देश हितका लागि, चितवनका हितका लागि त्यसको सदुपयोग गर्ने पुरा पुरा कोसिस गर्नेछु। यो मेरो बाचा भयो। यसपटक हामीले लेखेर बाचा गरेका छौँ। बाचा गर्ने, पुरा नगर्ने, तर त्यसको जनताले भोट हाल्ने मान्छेले त्यसको सजाय भोग्ने त्यो युगलाई हामीले अन्त गर्नुपर्छ। जनताले भोट दिए, भोट दिइसकेपछि सजाय पनि जनताले भोग्ने होइन। कुशासनको सजाय जनताले भोगे, बेरोजगारीको समस्या जनताले भोगे, बाटोघाटो नबन्ने, विकास निर्माण ठप्प हुने समस्या जनताले भोगे, राम्रा विद्यालय नपाउने समस्या भोगे, हरेक समस्या हरेक कुराको चाहिँ पीडा सजाय जनताले भोगिरहेका छन्। अब जनताले सजाय भोग्ने होइन, गरेको बाचा पुरा नगर्ने नेताले राजनीतिक सजाय भोग्ने हो। यदि राजनीतिक रूपमा कसैले बाचा गर्छ र बाचा पुरा गर्दैन भने त्यसको भारी जनताले बोक्ने होइन, त्यसको सजाय जनताले बोक्ने होइन भनेर हामीले करार, नागरिक करार गरेर अगाडि बढेका छौँ।